साथीहरू, तपाईहरुले अझै पनि नेपालीमा टाइपिङ गर्न जान्नुभएको छैन। एक एक नेपालीको अक्षरहरू खोजेर तपाईहरुले टाइपिङ गर्नुपर्ने बाध्यता छ वा प्ले स्टोरबाट तपाईहरुले नेपाली किबोर्डहरू डाउनलोड गरेर आफ्नो मोबाइलको स्टोर फुल गर्दै हुनुहुन्छ भने किबोर्ड सम्बन्धी केही महत्त्वपूर्ण टिप्सहरू सिकाउन गइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई फलो एन्ड सब्सक्राइब गर्नुहोला। साथीहरू, सबैभन्दा पहिले तपाईहरु आफ्नो किबोर्डमा जानुहोला। म यहाँ किबोर्डमा गइसकेँ। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, इङ्ग्लिसको मात्रै किबोर्ड छ। अब यसलाई नेपालीमा कसरी कन्भर्ट गर्ने, तपाईहरुले हाम्रो किबोर्ड नेपाली किबोर्ड जस्तो डाउनलोड गरेर नेपालीमा टाइपिङ गर्दै हुनुहुन्छ भने अबदेखि त्यो नेपाली किबोर्ड हाम्रो किबोर्ड जे पनि डाउनलोड गर्नुभएको छ त्यसलाई डिलिट गर्नुहोला, किनकि तपाईँको मोबाइलको स्टोर अलरेडी फुल गर्छ त्यसले। त्यसकारण तपाईहरुलाई म यहाँ इङ्ग्लिसमा यसरी टाइपिङ गर्न मात्रै मिलेको छ। अब यसलाई चाहिँ नेपालीमा कसरी टाइपिङ गर्ने त भनेर म सिकाउन गइरहेको छु। तपाईँको इङ्ग्लिस किबोर्डलाई नेपाली किबोर्ड गराउनको लागि तपाईहरुले सबैभन्दा पहिले आफ्नो सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा जानु होला। अब यहाँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज भनेर लेखेको छ, यसमा जानु होला। अब यहाँ इङ्ग्लिस युके भनेर लेखेको छ, त्यसको तल देख्न सक्नुहुन्छ एड किबोर्ड भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ नेपाली नेपाल, इङ्ग्लिस युके भन्ने धेरै भाषाहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ नेपाली नेपालमा क्लिक गर्नुहोला। अब यति गरिसकेपछि यहाँ धेरै लेआउटहरू, नेपाली किबोर्डको धेरै लेआउटहरू देख्न सक्नुहुन्छ। यसमा रोमनाइज भन्ने देख्न सक्नुहुन्छ, यो हामीलाई चाहिँ चाहिँदैन। यसको सट्टा हामी एबिसी नेपाली हस्तलेखन भन्नेमा क्लिक गर्नुहोला। यो रोमनाइज भन्नेलाई यसरी सेलेक्ट गरेर यसलाई हटाइदिनु होला। अब यति गरिसकेपछि तपाईँहरूले यहाँ डन गर्न सक्नुहुन्छ, डन गर्नुहोला। अब तपाईँको यहाँ अलरेडी यसरी किबोर्ड एड भएको छ है। अब साथीहरू, तपाईँहरूले नेपालीमा टाइपिङ गर्नको लागि यहाँ क्लिक गर्नुहोला। तपाईँहरूले इङ्ग्लिसमा टाइपिङ गर्दा नेपाली अटोमेटिक हुन्छ है त। अब त्यसको लागि यहाँ क्लिक गर्नुहोला। अब तपाईँहरूले यहाँ जस्तै इङ्ग्लिसमा टाइपिङ गर्नुभयो भने अटोमेटिक नेपालीमा कन्भर्ट हुन्छ है, देख्न सक्नुहुन्छ। जस्तै मेरो नाम JIWN जीवन हो। अब यहाँ देख्न सक्नुहुन्छ मैले इङ्ग्लिसमा टाइपिङ गरेको छु तर नेपालीमा कन्भर्ट भएको छ। यसरी तपाईँहरूले सजिलै गुगल किबोर्डबाट इङ्ग्लिस टु नेपाली गर्न सक्नुहुन्छ। अझ तपाईँहरूले यहाँ चित्त बुझेन भने, अब यसबाट पनि भएन भने तपाईँहरूले हस्तलेखनबाट पनि टाइपिङ गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ हस्तलेखन गर्नुहोस् भनेर लेखेको छ। यहाँ जस्तै तपाईँहरूले आफ्नो हातले लेख्न सक्नुहुन्छ, जस्तै कपीमा लेखे जस्तै, मेरो नाम जीवन। अब यसरी तपाईँहरूले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, जस्तै इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ माई। यसरी इङ्ग्लिसमा पनि यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब म तपाईँहरूलाई किबोर्ड सम्बन्धी अर्को महत्त्वपूर्ण फिचर्स देखाउन गइरहेको छु। तपाईँहरू कसैसँग बोल्दै हुनुहुन्छ म्यासेजमा, जस्तै अब कोही साथीसँग तपाईँहरू टाइपिङ गर्दै हुनुहुन्छ, माथि देख्न सक्नुहुन्छ कुनै पनि रोमा अङ्क, जस्तै तपाईँहरूले के छ खबर खबर भनेर लेख्नुभयो, तर तपाईँले कसैलाई आफ्नो फोन नम्बर my number, यसरी my number भनेर तपाईँले फेरि यहाँ क्लिक गर्नुपर्ने अवस्था हुन्छ है त। अब जस्तै यहाँ क्लिक नगरिकन तपाईँहरूले माथि सजिलै आफ्नो मोबाइलको किबोर्डमा अङ्कहरू ल्याउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू आफ्नो सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ प्रिफरेन्स भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। यहाँ माथि देख्न सक्नुहुन्छ नम्बर रो भनेर लेखेको छ, यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँहरूको किबोर्डमा यहाँ देख्न सक्नुहुन्छ माथि नम्बर आएको छ। अघि नम्बर आएको थिएन, अहिले माथि नम्बर आएको छ। मेरो नम्बर 98 40 dot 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 dot, यसरी चाहिँ माथि यसरी सजिलै नम्बर पनि ल्याउन सक्नुहुन्छ है त। त्यस्तै गरी साथीहरू, तपाईँहरूलाई किबोर्ड सम्बन्धी अर्को फिचर्स देखाउन गइरहेको छु। तपाईँको किबोर्डमा आफ्नो फोटो कसरी राख्ने त है त, आफ्नो सेटिङमा जानु होला। यहाँ देख्न सक्नुहुन्छ थिम भनेर लेखेको छ, थिममा अब यहाँ धेरै थिमहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ अब एउटा ब्लू थिमलाई सेलेक्ट गर्दैछु है साथीहरू। अब यहाँ सेलेक्ट यो भइसकेको छ। अब मैले यसलाई एप्लाई गरेँ। एप्लाई गरिसकेपछि यहाँ अब देख्न सक्नुहुन्छ मेरो किबोर्डमा यसरी ब्लू थिम आयो। अब साथीहरू, तपाईँहरूले आफ्नो किबोर्डमा फोटो एड गर्नको लागि यहाँ प्लस आइकनमा क्लिक गर्नुहोला। अब यति गरिसकेपछि यहाँ म आफ्नो नानीको फोटोलाई यसरी एड गर्दैछु। अब यहाँ धेरै जुम भएको छ, यसलाई जुम कम गर्नको लागि यस डबल फिङ्गरले, त्यस्तै गरी बढाउनको लागि डबल फिङ्गरले यसरी बढाउन सक्नुहुन्छ। जस्तै मैले नानीको यति फेसलाई यहाँ राख्न गइरहेको छु, यसको लागि म यहाँ नेक्स्ट गरेँ है। अब यहाँ नेक्स्ट गरिसकेपछि यहाँ थोरै हल्का देखिएको छ, यसलाई चाहिँ ब्राइटनेस बढाउनका लागि यसरी बढाउन सक्नुहुन्छ। अब यसरी बढिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो नानीको फोटो यहाँ किबोर्डमा सेट भएको छ। यसलाई चाहिँ डन गऱ्यो भने मेरो अब किबोर्डमा यसरी यहाँ एप्लाई गर्नु होला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ नानीको फोटो किबोर्डमा यसरी आएको छ।
दिन्छ। यी र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि मेरो च्यानललाई फलो एन्ड सब्सक्राइब गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै सेभ गरेर राख्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार सबैजनालाई।